हेलो नमस्ते, म डिबी लिम्बू। आज चाहिँ हामी आइपुगेका छौँ पूर्वी नेपाल। यस ठाउँमा प्रचुर मात्रामा कागती, सुन्तला, एभोकाडो जस्ता फलफुलहरू उत्पादन हुने गर्दछ। र अर्को कुरा, नेपालको कुनै पनि ठाउँको जुन चिजले पहिचान बोकेको हुन्छ, जुन चिजले त्यस ठाउँलाई पहिचान दिन्छ, त्यस चिजको, त्यस वस्तुको स्तम्भहरू बनाउने क्रम बढ्दछ। जस्तो बसन्तपुर तिनजुरीमा बढी मात्रामा लालीगुराँस पाइने भएको कारणले गर्दाखेरि त्यस ठाउँमा चाहिँ लालीगुराँसको स्तम्भ बनाइएको छ बसन्तपुरमा। र तपाईले भन्नै पर्दैन, तपाईले हिलेमा देख्न सक्नुहुन्छ तोङबाको एकदमै चर्चा पाउन सफल भएको कारणले गर्दाखेरि त्यस ठाउँमा चाहिँ तोङबाको स्तम्भ राख्न सफल भएको छ। र त्यसै गरी आज चाहिँ हामी प्रचुर मात्रामा कागती उत्पादन हुने ठाउँमा आइपुगेका छौँ। यो हो धनकुटाको कागती।
वाट्सअप गाइज, अहिले चाहिँ हामी कागतीको मेन चोकमा छौँ र यस हाइवेबाट केही नजिकै रहेको कागतीको स्तम्भ भएको ठाउँतर्फ हामी गइरहेको छौँ र त्यहाँ पुगेपछि के कस्तो छ, ठाउँहरू कस्तो छ, त्यहाँनिर के कस्तो स्ट्रक्चरहरू बनाइएको छ, त्यहाँ पुगेपछि हामी हेर्नेछौँ, पुरा डिटेल्स रूपमा बुझ्नेछौँ र त्यहाँको स्थानीय व्यक्तिहरूसँग अथवा त्यहाँको केही प्रमुख व्यक्तिहरूसँग हामी गएर बुझ्नेछौँ कि त्यसको डिटेल्स होइन, कागतीको स्तम्भबारे र कागतीको त्यस वडाको बारे हामी केही कुराहरू बुझ्नेछौँ। त हेरौँ कस्तो छ, let's go.
नमस्ते, म विकास घिमिरे, धनकुटा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। हामी यस धनकुटा नगरपालिका वडा नम्बर 3 लाई चाहिँ हामीले तीनटा क्लस्टर विभाजन गरेर हामीले विकासको मोडालिटी तयार पारेका छौँ। जसमध्येमा हामीले जुन यो तल्लो क्षेत्र जुन खोला खाल्सीले छोएको क्षेत्र जस्तै मालबासे, चाङलुङ्गा, सेलुङ्गा यस क्षेत्रलाई चाहिँ हामीले तपाईँको बाख्रा पकड क्षेत्रको रूपमा हामी विकास गर्दैछौँ। त्यस्तै तपाईँको यो तपाईँको पातले, लाकुरे र सेउले क्षेत्रलाई हामीले गाई भैँसी तथा नगदे बालीको रूपमा हामी विकास गर्दै लिएर जाँदैछौँ। र त्यस्तै अहिले हामीले कागते र निगाले क्षेत्रलाई हामीले पर्यटन क्षेत्रको रूपमा हामी विकास गर्दै लिएर जाँदैछौँ। र यो पर्यटन क्षेत्र विकास निर्माण गर्दै जाँदाखेरि हामीले धनकुटा नगरपालिका वडा नम्बर 3 ले यस वडा कार्यालयले चाहिँ ग्रिन कागते क्लिन कागते भन्ने मुद्दाका साथ हामी अगाडि बढेका छौँ। र यो मुद्दालाई आत्मसात गर्दै हामीले केही विकासका कम्तीमा पर्यटन भित्र्याउने एउटा पहल कदमी पनि गरिसकेका छौँ। जस्तै हामीले कागते क्षेत्रमा तपाईँको कागतीको स्तम्भ बनाउनेदेखि लिएर सबै घरहरू रङ्ग्याउनेदेखि लिएर र अन्य कुराहरू तपाईँको चिल्ड्रेन पार्कहरूदेखि लिएर सबै कुराहरू हामीले व्यवस्थापन गर्दै जाँदैछौँ। र पर्यटनलाई एउटा धनकुटा र हिलेको वैकल्पिक सहरको रूपमा हामीले परिकल्पना गर्दै गर्दाखेरि यस कागते र निगाले क्षेत्रलाई चाहिँ कम्तीमा अधिकांश पर्यटकहरू यहाँ भित्र्याउने हाम्रो सबैभन्दा महत्त्वपूर्ण एउटा लक्ष्य लिएका छौँ। र त्यो लक्ष्य अनुसार यस क्षेत्रमा आउनुपर्ने विशेषतः कारणहरू चाहिँ कम्तीमा यहाँको धनकुटा र हिले र अन्य क्षेत्रको भन्दा हावापानी अलिकति पृथक भएको कारणले गर्दाखेरि पनि यहाँ आउनु अति उपयुक्त छ। र हावापानीको हिसाबले एउटा सबैभन्दा राम्रो छ भने अर्को कुरा चाहिँ तपाईँको के छ भने धनकुटाको नामाकरण पनि यही कागतेबाटै नामाकरण रहेको र यहाँ एउटा ढिकीको जस्तो आकृति भएको कारणले गर्दाखेरि धनकुटा नामाकरण रहेको, धनकुटा जिल्लाको नाम रहेको भन्ने कुरा पनि हिजोको किंवदन्तीको भनाइअनुसार पनि यो क्षेत्र चाहिँ एउटा महत्त्वपूर्ण पर्यटकको स्थलको रूपमा हामीले देखिरहेका छौँ। र यद्यपि यस क्षेत्रमा आएर कागते मात्र घुम्न नभएर हामीले कम्तीमा यस सिलढुङ्गा पार्क हामी तपाईँको यहाँ अवलोकन गर्न सकिन्छ। त्यस्तै हामी तपाईँको कृषि पारिपातले कृषि फर्महरू अवलोकन गर्न सकिन्छ। त्यस्तै तपाईँ धनकुटा मालबासी अवस्थित तपाईँको निबो खोलामा तपाईँ छेउमा तपाईँको हामीले चमेरे गुफाहरू स्थापना गर्दैछौँ। त्यहाँ पनि हाम्रो लगानी गर्ने क्रम यस वर्षदेखि जारी छ। त्यसले गर्दाखेरि यी क्षेत्रहरू हामीले पर्याप्त घुम्न सकिन्छ र यसको अलावा कागते सहित धनकुटा र हिले पनि घुम्न सकिन्छ। र एउटा कम्तीमा यो चाहिँ एउटा मध्यम भाग भएको कारणले गर्दा पनि यसमा भोलि कागते चाहिँ यो क्षेत्र चाहिँ धनकुटाकै मध्य भागमा पर्ने भएको हुनाले पनि यसमा पर्यटन अहिले पछाडिको चरणमा आगमन बढ्दो छ र तपाईँहरू पनि एकचोटि घुम्नुहुनेछ भन्ने कुरा हामीले आशा लिएका छौँ।
म चाहिँ यो वडाको वडा सचिव कृष्णप्रसाद भण्डारी। यो ठाउँको विकासको लागि वडा र धनकुटा नगरपालिकाबाट अत्यन्तै धेरै यसलाई विकासको चरणमा लैजाने, हामी पर्यटन प्रवर्धनको हिसाबले माथि उठाउनका लागि प्रयत्नशील छौँ। अलिक तलतिर सिलढुङ्गा पार्क भन्ने छ, त्यो पार्कको पनि निरीक्षण गर्नुहोस्। अत्यन्त सुन्दर शिवको मन्दिर सहितको राम्रो पार्क निर्माण भएको छ र यी पार्कहरू समग्रमा घुमेर आनन्द लिनुहोस्। हाम्रा बच्चाहरूलाई मनोरम दिलाउनुहोस्, किनभने अलिकति मान्छेहरू अहिलेको यो कोरोनाको कारणले पनि मान्छेहरूमा, बच्चाहरूमा डिप्रेसनको अवस्था सृजना हुने अवस्था भइसकेकोले बच्चाहरूलाई पनि यसो ल्याएर नयाँ ठाउँहरू घुमाउँदा उनीहरूको पनि मनस्थिति अलिकति चेन्ज हुने र उनीहरूलाई अलिकति त्यसबाट जोगाउन सक्ने अवस्था अहिलेको अवस्था देखिन्छ। यो कागती स्तम्भ अनि यो चिल्ड्रेन पार्क, सिलढुङ्गा पार्कले हाम्रो यो ठाउँको राम्रै चिनारी दिएको छ भन्ने मलाई लागेको छ।
नमस्ते, म चाहिँ विनोद राई। मेरो घर चाहिँ भोजपुर। यहाँ हाल म 8-10 सालदेखि चाहिँ बस्दै आएको छु। धनकुटामा पनि विभिन्न रमणीय ठाउँहरू छन्, धेरै छन्, पार्कहरू, स्तम्भहरू बनाएर त्यसको संरक्षण गरिएको र त्यसमध्ये पनि यो कागते क्षेत्र चाहिँ अलिकति मलाई पनि विशेष लागेको हो। यहाँनिर म पनि अब पहिलोचोटि आएको, तर पनि हेर्दाखेरि चाहिँ मौसम, यहाँको हावापानी, यहाँको वातावरण एकदमै रमणीय लाग्यो र हाइवेदेखि नै नजिकै भएको हुनाले यातायातको पनि एकदमै सुविधा रहेको छ। र यहाँ आएर चाहिँ फोटो खिच्नेदेखि लिएको अब सामान्य केटाकेटीलाई भुलाउनका लागि यहाँतिर पार्क पनि बन्दै गरेको मैले देखेँ। त्यही हो, अब छोटो समय बिताउनको लागि चाहिँ यो कागते पार्क चाहिँ एकदमै उपयुक्त ठाउँ रहेको चाहिँ मैले पाएको छु।
अहिले चाहिँ हामीसँग हाम्रो वडा अध्यक्ष विकास घिमिरेजी हुनुहुन्छ। उहाँले चाहिँ यो धनकुटाको नामाकरण कसरी भएको र यो कागते मार्फत चाहिँ धनकुटाको नाम कसरी नामाकरण गरियो यसको बारेमा तपाईँहरूले केही मात्रामा जानकारी गराउँदै हुनुहुन्छ।
अब हिजोको किंवदन्ती अनुसार चाहिँ धनकुटा जिल्ला चाहिँ तपाईँको यही कागते बजारलाई चाहिँ इङ्गित गरेर नामाकरण रहेको भन्ने छ। त्यस्तै तपाईँको यो दुईवटा यो थुम्काहरू चाहिँ तपाईँको हामीले जस ढिकीको समात्ने एउटा को रूपमा हामीले यसलाई देखिरहेछौँ भने यो वडा कार्यालय बसेको या वन कार्यालय बसेको भूगोललाई चाहिँ हामीले कम्तीमा त्यो ढिकीको कुट्ने र कम्तीमा यो कागते जुन हिजो कागते पोखरीबाट भनेर पनि परिचित थियो, अहिले भाषा स्कुल त्यसमा त्यो क्षेत्रमा छ र त्यसलाई चाहिँ हामीले कागते पोखरीलाई चाहिँ तपाईँको ओखलको रूपमा देखिन्थ्यो र त्यो हिसाबले यो संरचना चाहिँ ठ्याक्क धान कुट्ने ढिकी जस्तो भएको कारणले पनि धनकुटाको नामाकरण चाहिँ यही धान कुट्ने ढिकी जस्तो भएको र धनकुटाको नामकरण धनकुटा भएको भन्ने किंवदन्ती छ।
अहिले चाहिँ हामी यो कागतेको त्यस पार्कबाट लिएर त्यो स्तम्भदेखि लिएर यता यो कागते चोकमा आएको छौँ। यो चाहिँ मासतिर भनिदिनु त दाइ, यो रोडहरू कता कता के हो भन्ने कुरा।
यो चाहिँ मेन रोड हो। यो चाहिँ माथि सिधो आउँदै शङ्खसभा पुग्दै भोजपुर पनि पुग्छ होइन, टाढो टाढो पुग्छ। यता तल धरान, इटहरी, काठमाडौँ जहाँ जाँदा नि हुन्छ।
तलतिर।
आज चाहिँ हामी सिलढुङ्गा हुँदै हामी ठ्याक्कै यो चुलीवनसम्म पुग्नेछौँ। नेक्स्ट एपिसोडको लागि हामी तयारी गर्नेछौँ।
ल ठिक छ। सिलढुङ्गा भनेको चाहिँ यस्तै रहेछ, यहाँ हेर्नुहोस् है। कहाँ अरे?
तल त जान सकिँदैन।
कता?
कस्तो के छ ओडारभित्र, केही विशेषता केही छ? अहिले चाहिँ हामी यो कागतेकै यो सिलढुङ्गामा आएका छौँ र यो चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ, किनभने यो चाहिँ नर्वेको एउटा चर्चित ढुङ्गा जस्तै, तर त्यत्तिकै चाहिँ नभनौँ। र यो चाहिँ एकदम शीतल ठाउँ, सल्लाहगारी छ। तपाईँले यहाँ एकदम भ्रमण गर्न आउनुभयो भने तपाईँले एकदम मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ। यता तलतिर तपाईँले तराई जस्तै फाटहरू पनि देख्न सक्नुहुन्छ। यतातिर सबै हरियाली वन जङ्गलहरू छ र यो चाहिँ एकदमै सुन्दर ठाउँमा छ होइन। यो चाहिँ भाषा क्याम्पस नजिकै छ, भाषा क्याम्पस नजिकै हो र माथि कागते पार्कदेखि मुनिपट्टि छ। यहाँ पनि आउनुहोला अवश्य। कागते घुम्न आउनुभयो भने सिलढुङ्गा पनि अवश्य भ्रमण गरेर जानुहोला। यो सिलढुङ्गाको पनि हामी ड्रोन सटहरू देखाउनेछौँ। के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है साथीहरू।
3, 2, 1, go!
Kagate आफैमा सुन्दर ठाउँ छ। अझ अहिले निर्माण हुँदै गरेका र निर्माण हुन बाँकी भौतिक संरचनाहरूले अझ सुन्दरतामा निखार ल्याउनेछ, साथै विकासमा मद्दत पुर्याउनेछ। आउँदा दिनहरूमा कागते पर्यटकहरूको लागि गन्तव्य स्थल साथै आकर्षणको केन्द्रबिन्दु बन्न सफल रहोस्। धेरै धेरै शुभकामना।